म नागरिक कसरी बनु, म नागरिक।
सबैलाई नमस्ते। नमस्ते भनेपछि त अब गुड मर्निङ, गुड इभिनिङ केही पनि भन्नु परेन होला है। खुसी लाग्यो। कर्ण सरलाई धेरै धेरै धन्यवाद, मलाई सम्झिनु भयो। प्रवीणजीलाई धेरै धन्यवाद, मलाई इन्करेज गर्नुभयो। 3 मिनट छोटो हो, तैपनि म कभर गर्छु। म सानो भाइ ताम्राकार है। म झन्डै झन्डै 30 वर्षभन्दा बढी अलि एडमिनिस्ट्रेटिभ फिल्डमा काम गरेँ, एनजिओहरूमा काम गरेँ, आइएनजिओ एनजिओ काम गरेँ। तर त्यो गर्दा गर्दा पनि अलिकति हटेर छुट्टै किसिमको काममा पनि लागेँ, जुन अर्ग्यानिक एग्रिकल्चर सिस्टममा ट्रेडिङ एन्ड ट्रेनिङमा लाग्यो। थाइल्यान्डमा गएर अलि ट्रेनिङ पनि लिएँ, अर्ग्यानिक फर्टिलाइजर बनाउने त्यो अपनान भन्ने एउटा संस्था थियो जापानबाट सञ्चालित, थाइल्यान्डमा रिसर्च फार्मिङ थियो, त्यहाँ गएर तालिम लियो। यता साथीहरूसँग मिलेर काम गरेँ। साथीहरू चाहिँ हामी 4-5 जनामा 4 जना त अर्ग्यानिक एग्रिकल्चर एक्सपर्टै हुन्, मास्टर्स हुन्। अहिले पनि उहाँहरू स्पेसलिस्ट भएर काम गरिराख्नु भएको छ, सर्भिस दिइराख्नु भएको छ। नेपालमा अर्ग्यानिक एग्रिकल्चरको पोलिसी बनाउन र सर्टिफिकेसनको लागि पनि उहाँले धेरै काम गर्नुभयो, गभर्मेन्टलाई पनि सहयोग गर्नुभयो, धेरै नै अहिले चलिरहेको छ। अब मेरो चाहिँ अलि अनुभव फरक छ। म विदेशबाट फर्केर भर्खर आएँ एज ए पेन्सनर, तर म विदेश जाँदाखेरि राम्रो काम छोडेर गएको थिएँ अर्ग्यानिक एग्रिकल्चरमा ट्रेडिङ एन्ड ट्रेनिङमा है। ट्रेडिङ पनि राम्रैसँग चलाएको थियौँ। अरू नर्मल बिजनेसम्यानहरूले गरेको कामलाई पनि हामीले धेरै नै सहयोग पुर्याएको थियौँ। हामी 5जना ट्रेडर पनि थिएनौँ है, अब ट्रेडर पनि थिएनौँ हामी, इन्टरप्रेनर पनि थिएनौँ हामी, अब आफ्नो पारिवारिक कसैको पनि व्यापारिक थिएन, तैपनि एक्सपर्ट, म चाहिँ म्यानेजमेन्टको विद्यार्थी है। तैपनि सुरु गऱ्यौँ, राम्रै पनि गऱ्यौँ, राम्रो चलिरहेको थियो। तर बिचैमा अब त्यो 2004-5तिर चाहिँ अब देशको परिस्थिति अलिक फरक थियो, त्यो भनिराख्नु नपर्ला, त्यसले चाहिँ अलिक फ्रस्ट्रेसन जगाइरहेको थियो। त्यही बेला राम्रो काम भेटायो, म विदेशतिर गएँ। तर विदेश जानुभन्दा अगाडि हामीले अर्ग्यानिक फर्टिलाइजर बनाउनुको लागि धेरै किसानहरूलाई इन्करेज गऱ्यौँ, धेरै ट्रेनिङहरू पनि चलायौँ। तालिम चलाउँदा भरतपुर नगरपालिकासँग मिलेर गृहस्थी महिलाहरूलाई पनि घरकै फोहोर घरमै मल बनाऊ, त्यही सदुपयोग गरौँ, फुलबारीमा सदुपयोग गरौँ भनेर पनि ट्रेनिङ दिइयो। अनि यो होटेलियर्सहरूलाई पनि, होटलका साथीहरूलाई पनि ट्रेनिङ दियो, होटलबाट निस्किने, किचनबाट निस्किने सबै फोहोरहरूको राम्रो व्यवस्थापन होस् र बढी भएको चाहिँ किसानहरूलाई बेच्न सक्ने गरी हामी व्यवस्था गऱ्यौँ।
हजुर, 30 सेकेन्ड।
यस्ता किसिमका
30 सेकेन्ड भाइ।
हजुर, ए ट्रेनिङ चल्दा चल्दै पनि गयौँ। म गएँ, बाहिर गएँ, तर अब झन्डै झन्डै 12-13 वर्षपछि म फर्केँ। तर त्यो बेलाको अर्ग्यानिक एग्रिकल्चर, अर्ग्यानिक फर्टिलाइजरको डिमान्ड त्यो बेला पनि थियो। अहिले अर्ग्यानिक एग्रिकल्चरको धेरै हल्ला पनि भइरहेछ, धेरै बिजनेस पनि भइरहेछ, तर अर्ग्यानिक फर्टिलाइजरको डिमान्ड चाहिँ उस्ता उस्तै छ, पुरा गर्न सकेको छैन। न त सरकारले गर्न सक्यो, न कृषकहरूले गर्न सक्यो, न कुनै व्यवसायीले गर्न सक्यो है। अब त्यही भएर मैले देखेको अहिले म सम्भावनाको कुरा गर्दैछु। अर्ग्यानिक फर्टिलाइजरको स्मल स्केलमा होस्, लार्ज स्केलमा होस्, यहाँ एउटा उद्योग हुन सक्यो भने यसको लागि चाहिने चाहिँ रिसोर्सेस पनि हामीहरूसँगै छ, यहीँ नेपालमै छ।
म नागरिक।